फेरि पनि तपाईहरुलाई स्वागत छ यो मेरो युट्युब च्यानलमा। र यो तपाईहरुले देखिरहनुहुन्छ यो माथागढी गेट हो। यो सराईदेखि माथागढी गेटदेखि म यो चाहिँ अम्ल्यान पुल, मेरो यो साथीको घर हो नवीन पल्ली घर है। यो स्थान अम्ल्यानमा पर्छ है।
हेलो नमस्ते, र फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र म चाहिँ अहिले चाहिँ जमकुरादेखि तपाईँको यो अलिकति पिच बाटो छ होइन, यहाँदेखि चाहिँ नयाँपाटी निस्किने तर्फमा छु। र म बाटोमा के छ कसो छ भिडियो सबै तपाईँलाई अन्त्यसम्म हेर्नु होला, स्किप नगरिकन पुरै भिडियो हेरिदिनु होला। धन्यवाद। यता मान्देवी क्याम्पस यहाँ छ होइन। हिजो पानी परेर ठ्याक्क मौसम भएको छ। बजार चाहिँ धर्मको गाडी पनि आएछ, जानकी कहाँबाट आएछ, भैरवा जनकपुरदेखि। आज मौसम एकदम क्लियर भएको छ, ठ्याक्क छ मौसम है। आजको मौसम मदन पोखराको बाटो चाहिँ यो चाहिँ पिच भएको छ। यहाँबाट नयाँपाटी निस्किन सकिन्छ हामी होइन, नयाँपाटी निस्किन सकिन्छ। बाटो चाहिँ एकदम सुनसान छ होइन, आफ्नो बगैँचा देख्न सक्नुहुन्छ। माथि रहेको डाँडाको गाउँ हो। हेर्नुहोस्, हरियो वन नेपालको धन जस्तो कति सफा छ। हिजो पानी परेको भएर आज मौसम एकदम क्लियर भएको छ, वातावरण राम्रो छ, ठ्याक्क छ मौसम, हेर्न सक्नुहुन्छ होइन। यो बाटो पुरै पिच छ, तर 1 किलोमिटर मात्र पिच गरिएको छैन, नभए पुरा पिच भएको छ। लगभग करिब करिब हामी चाहिँ पिचको अन्त्य अन्त्यतिर आउन लाग्छौँ है। त्यहाँदेखि लगभग 1 किलोमिटर मात्र पिच नगरेको छ, त्यसपछि त तपाईँको सादा माथि स्पिड मात्र पुगिन्छ। सुन्न सक्नुहुन्छ यी बाँदरको साथीहरू कसरी हिँडेछन् बाँदरहरू। बाँदर त्यहाँ अगाडि पनि छ। बाँदर पनि देख्न सक्नुभयो तपाईँ जङ्गलमा। बाटो भने बहुत कच्ची छ, हेरिदिनु। आँपको प्रतीक्षालय पनि रहेछ, हेर्नु आँपको प्रतीक्षालय, घना जङ्गल छ, देख्न सक्नुहुन्छ तपाईँले। घना जङ्गल, घना जङ्गल छ। यी बाटो त ठिकै ठिकै छ है, हिजोको पानीले केही अप्ठ्यारो गरेको छैन। रातो माटो निकाल्छ त्यहाँबाट। यो बाँसटारीभन्दा यो बाटो चाहिँ सर्टकट पुगिने भएर यो बाटो म हिँडेको आज। यो बाटो चाहिँ कच्ची छ, अप्ठ्यारो अप्ठ्यारो छ, अप्ठ्यारो नै मजा हो। र एउटा हातले बाइक चलाइरहेको छु भने एउटा हातले म चाहिँ यो खिच्दैछु है। कति राम्रो फुल हेर्नुहोस्, वनको बिचमा कति राम्रो फुल भएको छ। यहाँबाट तपाईँहरूले हिमाल देख्न सक्नुहुन्छ, तर हिमाल देखिएछ भने म हजुरहरूलाई देखाउँछु है। केही छैन, देखाएर केही जाने होइन। म तपाईँलाई हिमाल चाहिँ देखेछ भने देखिएछ। मौसम त क्लियर छ, तर मौसम क्लियर भएर देख्छु भने म देखाउँदासम्म देखाउँछु। तानसिन बजार म यहाँबाट देख्न सकिरहेको छु। बाटो अलि अप्ठ्यारो कारणले म चाहिँ देखाउन अलि असम्भव भएको छु। र म एकैछिनमा तपाईँलाई पाल्पाको बल्पा बजार देखाइदिन्छु है, तानसिन पाल्पा बजार। म यो भित्री बाटो आएँ र यो तलतिर जाने बाटो चाहिँ मदन पोखरा, माथिल्लो बाटो मदन पोखरा रेडियो स्टेसनमा पुगिन्छ भने माथिल्लो बाटो, तल्लो बाटो चाहिँ तपाईँको मदन पोखरा नयाँपाटी निस्किन्छ, शारदा माविमा निस्किन्छ। म शारदा माविको फोटो देखाउँछु हजुरलाई। र तपाईँ यो देखिरहनु भएको छ, यो तानसिन बजार हो। त्यहाँ माथि तानसिन लेखेको, यो श्रीनगर होइन। तानसिन बजार यहाँबाट देख्न सकिन्छ। आज मौसम क्लियर भएको कारणले भोलि नलाएर होइन, तपाईँको राम्रो मौसम देखिएछ। यो चाहिँ तानसिन बजार हो है। पाल्पा आकाशमा चरा उडिरहेको हुन्छ। शारदा मावि आज स्कुल बन्द छ, बुद्ध जयन्ती कारणले। यो मदन पोखराको शारदा मावि हो। अब हामी चाहिँ यो लिचीको बुट्टाहरू देख्न सकिन्छ। अहिले लिची पाकेको सुरु भएको छ बल्ल फुल आउन। पछि पाकेपछि म तपाईँलाई अर्को भिडियो पनि देखाउँछु पाकेको चाहिँ होइन। राम्रो राम्रो घर बनेको छ। शीतल छारी ताप्ने ठाउँ। ल तल देख्न सक्नुहुन्छ खर्सीको मन्ता पकाउनेको टन्टा भने जस्तै खर्सी मजाले लाउनु भएको छ। यहाँ चाहिँ अलिअलि पानीले अलिकति अस्तव्यस्त गराइदिएछ। अब बाटो पनि ठिकै छ, त्यति नराम्रो त होइन, यो बाटो त राम्रै हो। हामी चाहिँ अहिले देख्न सक्नुहुन्छ यो खोला पनि ठिकै छ। म अलिअलि पहिला खोला बस्छु होइन, त्यो बिजुलीको पोल हो, यो कछुवे हो, कछुवे। ल कोकल छाप भन्ने तपाईँले सुन्नुभएको छ कि भन्नुभएको छैन? कोकल छाप भन्ने तपाईँले सुन्नुभएको छ होला होइन, पाल्पामै पर्छ होइन। तपाईँको यो कोकल छाप चाहिँ जाने बाटो यो हो होइन, छापा पनि भन्छ। यो जाने कोकल छाप जाने बाटो यो बङ्कीपाडा यो पछि हुँदै हुँदै जाने हो। र उहाँ पारी तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ च्याउ उत्पादन हुन्छ, त्यो च्याउ हो, च्याउ उत्पादन गर्ने ठाउँ हो त्यो होइन। तल बोट बिरुवाहरू पनि लगाइरहनु भएको छ। आज मौसम चाहिँ राम्रो छ, जसले जे भने पनि मौसम च्याक्क छ आज। देख्न सक्नुहुन्छ मौसम एकदम क्लियर भएको छ। एउटा दाइ चिनेको आउनुभएको छ, के किनेर आउनुभएको छ खोइ? दाइ के छ? ठिक छ। सुजन भट्टराईको पसलमा आयो है। फेरि स्वागत छ न्यू सादा सस्तो पसलको प्रोप्राइटर हाम्रो यो सुजन
सादा न्यू सादा सस्तो पसल, न्यू सादा सस्तो पसलमा दाइको सबले हेरिदिनु होला है।
भाइ।
दाइको भिडियो सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
पसल चाहिँ खतरा छ हाम्रो भाइको, सबै काठमाडौँबाट माल मगाउने हो नि।
सबै काठमाडौँबाट हो, हजुरहरूलाई चाहियो भने पनि आउनु सक्नुहुन्छ। मेरो पसल नयाँपाटीमा छ। ल अकबर दाइको सब्सक्राइब सबले भिडियो हेरिदिनु होला, सबले सब्सक्राइब गरिदिनु होला अकबर दाइको च्यानल।
हाम्रो सुजन भाइको पनि सब्सक्राइब गरिदिनु होला। हाम्रो चाहिँ हाम्रो पेज पनि छ, पेजमा पनि ऊ हेरिदिनु होला। स्पेसल के छ त सामान अहिलेलाई?
ओ मेरोमा स्पेसल दाइ, मेरोमा स्पेसल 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 छ नि अहिले आएको स्पेसलहरू। मेरो पसलमा अहिले आएको स्पेसल छ, वाइट टुके चस्मा छ गाइज, वाइट टुके चस्मा छ है। ल ल अहिले स्पेसल तपाईँहरूलाई सस्तो सस्तोमा एलबीको बेल्टहरू, चस्माहरू, नाइट भिजन चस्माहरू पनि छ स्पेसल स्पेसल।
खतरा रहेछ ल।
ल सबैजना आउनु होला।
ल हाम्रो भाइको पसलमा चाहिँ भिजिट गरिदिनु होला होइन। यो भिडियो लिएर आउनुभयो भने त अझै भारी डिस्काउन्ट, भारी डिस्काउन्ट छ है।
यो भिडियो लिएर आउनु भने भारी डिस्काउन्ट।
अनि यो नेपालको यी हाफमा पनि छ, फुलमा पनि छ, तर चाहिँ फुल चाहिँ बाहिर झुन्डाएको छ, हाफ चाहिँ यहाँ राखेको रहेछ होइन।
नेपालको जर्सी हाफ फुल जर्सी
ल चाहिएमा आउनु होला, कभर पनि छ है। रेट मिलाएर दिन्छ नि होइन भाइ?
एकदम भाइ।
ल हाम्रो लोकेसन फेरि कहाँ छ भन्दाखेरि हाम्रो यो नयाँपाटीको गेट छ यहाँ तल होइन, त्यो हाइवे हो सिद्धार्थ राजमार्ग, त्योदेखि यति माथि आएपछि हाम्रो सुजन भाइको पसल छ, न्यू सादा सस्तो पसल, भिजिट गरिदिनु होला। हस् त, धन्यवाद।